Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Bijay Path. Vestige Bijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। दीपक सुन्चुरी ज्यूको क्वेसन छ। गुड मर्निङ सर, हजुरको हरेक भिडियो हेर्ने गर्छु, एकदम राम्रो लाग्छ र हजुरको भिडियोबाट अगाडि बढ्न धेरै नै मोटिभेसन मिल्छ। मेरो चाहिँ ढाडको जरामा अरैले के आरीले काटेको जस्तो भएको छ। के यो ढाड किराले खाएको हो कि ढाड किराले खाएको हो कि अरू नै के प्रब्लम हो? फेरि दुख्ने यताउता केही छैन, मात्र आस्तै हुँदै गयो भने के हो, अस्थायी हुँदै गयो भने ढाड नै के हो सकिन्छ भनेर यसको लागि के के सप्लिमेन्ट? अलिकति क्वेसन चाहिँ अलिकति क्लियर भएन, तैपनि ढाड दुख्ने समस्या भन्नुभयो जस्तो लाग्छ। ढाडको जरामा आरीले काटेको जस्तो मतलब अब आरीले काटे छाम्दाखेरि त्यस्तो भएको हो कि त्यस्तो दुखाइ महसुस हुन्छ, अलिकति तपाईँले क्लियर गर्नु भएन। आरीले काटेको जस्तो तपाईँले यसो छाम्दाखेरिमा ग्याप भएको हो कि त्यो ग्याप त सामान्यतया प्रकृति शरीरको, हर शरीरको अलग अलग प्रकृति हुन्छ। तपाईँको हात छ, कसैको यसरी सिधा हुन्छ, कसैको अलिकति पछाडिसम्म मुडिया हुन्छ, त्यो अलिअलि त्यस्तो केही फरक पर्दैन। कसैको त्यहाँनिर अलिकति धेरै खाल्टो हुन्छ, कसैको कम हुन्छ, होइन? त्यो यो सबै त्यसमा चिन्ता लिनु पर्दैन। त बस बाँकी यदि दुखाइ आरीले काटेको जस्तो त्यस प्रकारको दुखाइ भएको हो भने त्यसको लागि चाहिँ फेरि तपाईँले अलिकति सोच्नुपर्ने हुन्छ। तर तपाईँको अलिकति क्लियर भएन। जे भए पनि ढाडको समस्या छ, यदि दुखाइ छ, जे भए पनि तपाईँले नम्बर 1 त लिन सक्नुहुन्छ ग्लुकोसामाइन। खाना खाएपछि बिहान बेलुका एक एक ट्याब्लेट तपाईँले ग्लुकोसामाइनलाई प्रयोग गर्न सक्नुहुन्छ। नोनीलाई पनि प्रयोग गर्नु होला। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई पनि प्रयोग गर्नु। भर्खर मैले सायद त्यसको बारेमा योभन्दा पहिलाको एउटा भिडियोमा जवाब दिएको थिएँ, हड्डी खिएको सम्बन्धमा हो, त्यही सम्बन्धी प्रोडक्ट्स यसमा पनि आवश्यकता पर्छ। नोनीलाई पनि प्रयोग गर्नु, वा साथमा तपाईँले यदि दुखाइ धेरै छ भने कोलाजिन पनि प्रयोग गर्न सक्नुहुन्छ। जोर्नीको समस्याको लागि जे जे पनि प्रोडक्ट्सहरू प्रयोग गर्नुहुन्छ त्यो सबै चिजहरू तपाईँले यसमा प्रयोग गर्न सक्नुहुन्छ। मोस्टली क्याल्सियम र ग्लुकोसामाइन यसलाई अलिकति लामो समयसम्म प्रयोग गर्नुहोला यो ढाड दुखाइ आदि आदि समस्यामा। सबिन कोर मोचा लमसमजीको क्वेसन छ, कति टाइमसम्म युज गर्ने, एक डिब्बा सके पुग्छ कि के भनेर सायद स्पाइरुलिनाको भिडियो हेरेर सोध्नु भएको छ। अब तपाईँ केही समस्याको कारणले लिँदै हुनुहुन्छ जस्तो छ। अब एक डिब्बाले यदि तपाईँको जीवनभर समय हमेसाको ठिक भयो भने त यो त फेरि लाख रुपियाँको पर्न जान्छ। 560 रुपियाँको प्रोडक्ट्स हो, अब त्यसले तपाईँले एक डिब्बा खाएर सधैँ सधैँ खानु पर्दैन भनेर त्यसरी भएन। यो भनेको तपाईँलाई पोषण हो, खानामा भएको कमीलाई यसले तपाईँलाई पुरा गरिदिने हो। त सो जबसम्म तपाईँले आफूले आफूलाई हेल्दी राख्न चाहनुहुन्छ तबसम्म सप्लिमेन्ट्स प्रयोग गर्दा राम्रो हुन्छ। ध्यान राख्नुलाई, जबसम्म तपाईँले आफूले आफूलाई हेल्दी राख्न चाहनुहुन्छ तबसम्म यो प्रयोग गर्नु हो। त सामान्य एउटा थम रुल त वास्तवमा यही नै हो। बाँकी केही समस्याको कारणले लिनु भएको छ भने जबसम्म त्यो समस्या ठिक हुँदैन, समस्या ठिक भइसकेपछि पनि फेरि दोबारा नहोस् भनेर तपाईँले टाइम टु टाइम प्रोडक्ट्सहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ। सामान्यतया हुन्छ के भने कि तपाईँलाई पहिला पनि समस्या थिएन, समस्या बिचमा भयो, समस्या किन भयो त्यसलाई सोच्नुपर्ने हुन्छ। आजको खानपान, आजको रहनसहन, आजको हावापानी, यो सबै कारणले समस्या भएको थियो। त तपाईँलाई एकपटक स्पुना खाएर अथवा जे पनि प्रोडक्ट सप्लिमेन्ट खाएर ठिक भइसकेपछि पनि फेरि पुनः तपाईँले लिने त त्यही नै हो नि त, होइन? त फेरि पुनः त तपाईँलाई त नराम्रो त हुनसक्छ हो। त्यो कारणले टाइम टु टाइम तपाईँले आफ्नो पोषणको कमीलाई पुरा गर्नुपर्ने हुन्छ। टाइम टु टाइम तपाईँले आफ्नो भित्री आन्तरिक सफाइलाई जारी राख्नुपर्ने हुन्छ। त तब फेरि तपाईँ हेल्दी रहन सक्नुहुन्छ। त एकपटक खायो अनि त्यसमा जीवनभरको लागि केही पनि हुँदैन भन्नुभयो भने त फेरि त त्यो बुटी त्यसलाई त फेरि त तपाईँको लाख रुपियाँ पर्न सक्ला है गाँठे है। त सो त यस्तो नसोच्नु, किनकि हाम्रो खानपानमा जन्मेदेखि अहिलेसम्म लगातार पोषणको कमी भइरहेको छ। त्यो पोषणको कमीको कारणले नै हाम्रो शरीरमा कयौँ प्रकारका समस्याहरू भइरहेको हुन्छ। त्यो पोषणलाई यदि तपाईँले पूर्ति गरिदिनु भयो भने समस्याबाट हामी मुक्ति पाउन सक्छौँ। त सो त यसलाई नियमित रूपमा प्रयोग गर्नुभए राम्रो हुन्छ।
बीचबीचमा तपाईँले ग्याप राख्न सक्नुहुन्छ, केही फरक पर्दैन। नौनी मामाभन्दा कानो मामा जाति भने जस्तो अहिलेसम्म तपाईँले केही पनि लिनु भएको थिएन, कमसेकम तैबिसेक राम्रो लिँदै हुनुहुन्छ त ठिकै छ। तर यसको मतलब एकपटक लिएपछि जिन्दगीभर कहिले पनि लिनु पर्दैन भन्ने चाहिँ होइन, होइन? अनि त्यस्तो कहिल्यै पनि लिनु परेन, त्यस्तो भयो भने त फेरि मैले भने नि यो लाखौँमा लाखौँ रुपियाँको यो माल बन्न जान्छ, लाखौँ रुपियाँ पर्न सक्ने हुन्छ, होइन? हो त्यो कारणले अलिकति लामो समय निरन्तर रूपमा प्रयोग गर्नुभयो भने तपाईँलाई लाभ हुन्छ। दिवाकर पौडेलजीको क्वेसन छ, मोटापा घटाउन के खाने भन्नुभएको छ। मोटापा घटाउनुको लागि त अहिले स्पेसल प्रोडक्ट्स नै आएको छ। हुन त म फेरि पनि स्ट्रिक्टली के भन्छु भने सामान्यतया हामीलाई के लाग्छ भने मोटापा भनेको मोटापा घटाउनलाई कुनै यस्तो दबाई छ, दबाई खाएपछि स्वाट्ट घटिन्छ न। यदि दबाई खाएर तपाईँको मोटापा घट्यो भने त्यसले नोक्सान गर्न सक्छ। हाम्रो सिस्टममा भएको प्रोडक्ट्सले तपाईँलाई गर्ने भनेको भोकलाई कन्ट्रोल गराइदिने, अर्को क्यालोरी कमयुक्त खाना उपलब्ध गराइदिने र कम क्यालोरीको खाना खाँदाखेरि पनि जुन शरीरमा कमी हुन सक्छ त्यो कमीलाई पूर्ति गर्ने यो काम हो, होइन? त मोटापा कम गर्नलाई तपाईँले गर्नुपर्ने त आफैले हो कि खानपानमा कन्ट्रोल गर्नु, कम क्यालोरीयुक्त खाना खानु। यदि यसरी गर्नुभयो भने तपाईँको मोटापा कम हुन्छ। अब कम क्यालोरीयुक्त खाना खानलाई अब धेरै तरकारी खानु पर्यो, सलादहरू खानु पर्यो, आजको समयको हिसाबले अब त्यो खानु भयो भने पनि त्यसमा पनि विष छ। त यो प्रकारको समस्या भएको कारणले तपाईँलाई एउटा यो विकल्प दिएको हुन्छ मोटापा कम गर्नुको लागि। नम्बर 1 त बेस्लिम क्याप्सुल छ, बिहान बिहानै 2 क्याप्सुल लिनु, अनि त्यसपछि 8-10 किलोमिटर घुम्ने हो कि अथवा घरको काम गर्ने हो कि जे पनि गर्ने हो तपाईँले गर्न सक्नुहुन्छ। त एक त यो तरिका छ, ठिक छ। भने अर्को तरिका भनेको खाना खानुभन्दा आधा एक घन्टा पहिले क्याप्सुल लिनुहोस्, बिहान बेलुका जहिले पनि खाना खाइन्छ, खाना खानुभन्दा 1 घन्टा पहिले क्याप्सुल लिनु, पानी टन्न पिउनु, यो पनि अर्को तरिका छ। भने बेस्लिम टी छ, जहिले पनि तपाईँलाई चिया पिउने मौका, चिया पिउने मन हुन्छ त्यति बेला बेस्लिम टी लिन सक्नुहुन्छ। भने बेस्लिम सेक छ, जति बेला पनि तपाईँलाई भोक लाग्छ, अब पहिला त हामी जेरीपुरी खाने अथवा समोसा खाने अथवा भात खाने, अब केही न केही यसरी खान्थ्यौँ, त्यसको सट्टा तपाईँले सेक खान सक्नुहुन्छ। भने बेलुकाको खाना चाहिँ टोटल्ली छोडेर तपाईँले सेक नै लिन सक्नुहुन्छ। सेकलाई चाहे त तपाईँले पानीमा घोलेर लिनु, चाहे त दुधमा घोलेर लिनु। यदि फ्याट निकालेको दुधमा घोल्नुभयो भने बेटर हुन्छ, त दुधमा घोलेर तपाईँले यसलाई कन्ज्युम गर्न सक्नुहुन्छ। यानि बेलुकाको खाना टोटल्ली तपाईँले एभोइड गर्ने, बेलुकाको खाना टोटल्ली छोड्ने, त्यसको सट्टा तपाईँले सेक खाने। सेक एक प्रकारको तपाईँलाई खानै हो, खानाको यसले काम गरेको हुन्छ, यसमा क्यालोरी छैन र तपाईँको शरीरलाई चाहिने जति पनि मिनरल भिटामिन्सहरू चाहिँ यसमा पर्याप्त रूपमा छ। त्यो कारणले तपाईँलाई कमजोर हुन दिँदैन, तपाईँको खानाको काम यसले गरेको हुन्छ। यसमा क्यालोरी नहुने भएको कारणले तपाईँको वजन कम भएको हुन्छ। ध्यान राख्नुहोला, मोटो हुनु पातलो हुने हिसाब भनेको सामान्यतया क्यालोरीकै हो। जस्तो उदाहरणको लागि बिहानदेखि बेलुकासम्म तपाईँले 2000 क्यालोरी खानुहुन्छ। 2000 क्यालोरी पनि कसरी हुन्छ? जस्तो उदाहरणको लागि एउटा ठिकठाकको रोटी लिनुभयो भने लगभग 150 क्यालोरी तपाईँले प्राप्त गर्नुहुन्छ। एक कप चियामा 100-150 क्यालोरी प्राप्त गर्न सक्नुहुन्छ। एक थाल भात खानुभयो आरामले 500-700 क्यालोरी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त यसरी नै बिहानदेखि बेलुकासम्म तपाईँले केही न केही खानुहुन्छ। त यो जोडिँदै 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 2000 क्यालोरी टोटल भयो मानौ भने। त्यस्तै अब खर्च पनि हुन्छ। तपाईँ लगभग 1 किलोमिटर हिँड्नुभयो त तपाईँको लगभग 50-60 क्यालोरी खर्च हुन्छ। 5 किलोमिटर हिँड्नुभयो 150 लमसम क्यालोरी खर्च हुन्छ, होइन? तपाईँले पढ्नुहुन्छ त्यसमा पनि केही न केही क्यालोरी खर्च हुन्छ। हिँड्नुहुन्छ, घरको काम गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ, बोल्नुहुन्छ, सुत्दाखेरि पनि केही न केही क्यालोरी त खर्च हुन्छ, तर थोरै क्यालोरी खर्च हुन्छ, होइन? त यसरी बिहानदेखि बेलुकासम्म जे जेमा खर्च गर्नुभयो त्यो पनि जोड्दै जानु। खानुभएको थियो 200 क्यालोरी, 2000 क्यालोरी, अब यता खर्च भयो 1500 क्यालोरी जम्मा। त 500 क्यालोरी जुन एक्स्ट्रा तपाईँले खानुभएको थियो त्यो कहाँ जान्छ भन्नुहोस् त? हो, त्यसले नै तपाईँको मोटापा बढाउने हो, ठिक छ? खानुभएको थियो 2000 क्यालोरी, तर खर्च धेरै गर्नुभयो, धेरै मेहनत गर्नुभयो, 2500 क्यालोरी खर्च गर्नुभयो, त 500 क्यालोरी जुन एक्स्ट्रा खर्च भएको छ हो यसले चाहिँ तपाईँको वेट कम गर्नुको लागि मद्दत गरेको हुन्छ। 2000 क्यालोरी खानुभयो, 2000 क्यालोरी नै खर्च गर्नुभयो, कहिले पनि तपाईँको वजन न बढ्छ न घट्छ, हमेसा बराबर भइरहन्छ, ठिक छ? त मोटो पातलो हुने हिसाब भनेको वास्तवमा यो हो। त हाम्रो प्रोडक्ट्सले भनेको तपाईँको भोकलाई कन्ट्रोल गर्ने हो, खानाको विकल्प दिने हो, तपाईँले चिया पिउनु जुन बानी हुन्छ त्यसको विकल्प दिने हाम्रो काम हो। बाँकी साथमा यदि फ्ल्याक्स ओइल पनि प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। धेरै भोक लागेको बेलामा अरू चिजको सट्टा तपाईँले प्रोटिन पाउडर लिने गर्नुभयो भने त्यो पनि बेटर हुन्छ। यसरी गर्नुभयो भने तपाईँको वजन राम्रै कम हुन्छ। ठिक छ त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट दिवस टिभी अथवा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.